एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्रले ल्याउनु भएको थियो, पछि गणतन्त्रको साथीहरू हुनुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने चलन थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनेका छन्। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने हो भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अहिले कहाँबाट जित्नु भएको छ? कञ्चनपुरबाट, पूर्णवासबाट। हामी आँखा चिम्लेर पास गर्छौँ त्यो काम संसदमा, सबैलाई व्हिप जारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पर्यो नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छन् कि छैनन्? म त जुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति फोन आइसक्यो होला तपाईँको सचिवज्यूलाई, कामै नगर्ने कर्मचारी लगेर थन्काएर राखिदिनु भएको छ जिल्लामा। के गर्ने कर्मचारीलाई उठाएर तपाईँ यहाँबाट हट भन्न नि मिल्दैन, कामै गर्दैन। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारबाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सरुवा गर्ने, जस्तै अस्ति मुगु सरुवा गर्नुभयो तपाईँहरूले। म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँलाई बोलिने भाषा पनि कर्णालीले दिएको भाषा हो, गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भएको हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेऱ्यो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सरुवा लास्ट घर जाने बेला भएको मान्छे छन् लगेर त्यहीँ थन्काइदिने, यसो हेऱ्यो कोही काम गर्दैन, कहीँ कारवाही भरेका मान्छे छ भने त्यो छानेर कर्णाली पठाइदिने। एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ। मुगुको गमगढी सदरमुकाम आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ। तिब्बतको बोर्डर नजिक नजिकको यात्रा टिप्ने ठाउँ, त्यहाँ लेक लागेर 2जना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ 2जना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण काजीले चाहिँ पठाइराख्नु भएको थियो। मैले किनभने उहाँहरूले मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण काजीजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु।